न्यायकर्ताहरुको पुस्तक अध्याय 9। अबीमेलेकको शासन र पतन। यरूब्बालका छोरा अबीमेलेक शकेममा आफ्नी आमाका दाजुभाइहरू कहाँ गए र आफ्नो मावली घरानाका सबैलाई तिनले भने, कृपा गरी शकेमका सबै नगरवासीहरूका कानमा एउटा कुरा सोध्नुहोस्। यरूब्बालका 70 छोराहरूले तिनीहरूमाथि शासन गर्नु असल कि एकैजनाले मात्र? म तपाईहरूकै हाड र मासु हुँ भन्ने कुरो सम्झना राख्नुहोस्। जब तिनका मामाहरूले तिनको पक्षमा शकेमवासीहरूलाई यी सबै कुरा बताए, तब तिनीहरू अबीमेलेकपट्टि लाग्नलाई सुरिए, किनभने तिनी हाम्रा आफ्नै भाइ हुन् भनी तिनीहरूले भने। तिनीहरूले तिनलाई बालबरीतको मन्दिरबाट चाँदीका 70 सिक्का दिए र ती लिएर तिनले हुर्दुङ्गे तर साहसी मानिसहरूलाई भाडामा लिए र तिनीहरू तिनको पछि लागे। त्यसपछि तिनी आफ्नो बुबाको घर ओप्रामा गए र लुकेर बस्ने कान्छा छोरा योताम बाहेक यरूब्बालका छोराहरू तिनका आफ्ना 70 जना दाजुभाइहरूलाई एउटै ढुङ्गामाथि काटेर मारे। तब शकेमका सबै नगरवासीहरू र बेथमिलोका सबैजना भेला भएर शकेममा भएको ठूलो रुखका छेउको खम्बामा अबीमेलेकलाई राजा बनाए। जब यो कुरो योतामलाई सुनाइयो, तब तिनी गएर गेरिचिम डाँडाको टाकुरामा खडा भए र यसो भनेर उच्च स्वरले कराए, हे शकेमका नगरवासी हो, मेरो कुरा सुन कि परमेश्वरले तिमीहरूको कुरा सुनुन्। एकपल्ट रुखहरू आफूमाथि एउटा राजा अभिषेक गर्नलाई भेला भए र तिनीहरूले भद्राक्षको रुखलाई भने, तपाई आएर हाम्रा राजा हुनुहोस्। तर भद्राक्षको रुखले जवाफ दियो, देवताहरू र मानिसहरूलाई मान दिने आफ्नो बहुमूल्य तेललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने? तब रुखहरूले नेभाराको रुखलाई भने, तपाई आएर हाम्रा राजा हुनुहोस्। तर नेभाराको रुखले भन्यो, आफ्नो असल र मिठो फललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने? तब रुखहरूले अङ्गुरको बोटलाई भने, तपाई आएर हाम्रा राजा हुनुहोस्। अङ्गुरको बोटले जवाफ दियो, देवता र मानिसलाई खुसी तुल्याउने मेरो दाख मद्यालाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने? अन्त्यमा सबै रुखहरूले काँडाको पोथ्रालाई भने, तपाई आएर हाम्रा राजा हुनुहोस्। काँडाको पोथ्राले रुखहरूलाई भन्यो, यदि तिमीहरू साँच्ची नै मलाई तिमीहरूका राजा अभिषेक गर्न चाहन्छौ भने मेरो छत्र छायामा आओ, होइन भने काँडाहरूबाट आगो निस्केर लेबनानका देवदारूहरूलाई स्वाहा पारोस्। त्यसपछि योतामले भने, यसकारण अब हेर, यदि अबीमेलेकलाई राजा तुल्याएर तिमीहरूले सत्य र इमान्दार काम गरेका छौ भने र तिमीहरूले यरूब्बाल र तिनका घरानासँग उचित काम गरेका छौ र तिनीप्रति हुनुपर्ने व्यवहार गरेका छौ भनेदेखि मेरा पिताले तिमीहरूको निम्ति लडाई गरे र आफ्नो प्राण खतरामा हालेर तिमीहरूलाई मिद्यानीहरूका हातबाट बचाए। तर आज तिमीहरू मेरा पिताका घरानाको विरुद्धमा खडा भएका छौ र तिनका 70 जना छोराहरूलाई एउटै ढुङ्गामाथि काटेर मारेका छौ र तिनकी कमारीको छोरो अबीमेलेकलाई तिमीहरूको आफ्नो भाइको नाताले शकेमका नगरवासीहरूको राजा तुल्याएका छौ। यदि तिमीहरूले आज यरूब्बाल र तिनका घरानासँग सत्य र इमान्दार व्यवहार गरेका छौ भने तिमीहरू अबीमेलेकसँग खुसी हौ र त्यो तिमीहरूसँग खुसी होस्। यदि होइन भने अबीमेलेकबाट अग्नि निस्कोस् र शकेमका नगरवासीहरू र सबै बेथमिल्लोलाई भस्म पारोस्। शकेमका नगरवासीहरू र बेथमिल्लोका सबैबाट पनि अग्नि निस्केर अबीमेलेकलाई भस्म पारोस्। त्यसपछि योताम सुटुक्क भागे। तिनी बेअर भन्ने ठाउँमा पुगे र त्यही नै बसोबास गर्न लागे, किनकि तिनी आफ्ना दाजु अबीमेलेकसँग डराउँथे। अबीमेलेक इस्राएलमाथि 3 वर्षसम्म शासक भएपछि परमेश्वरले अबीमेलेक र शकेमका नगरवासीहरूका बीचमा फाटो पार्नलाई एउटा दुष्टात्मा पठाउनुभयो र शकेमका नगरवासीहरूले तिनलाई धोका दिए। यरूब्बालका 70 जना छोराहरूलाई अत्याचारसित मारेको अपराधको बदला तिनीहरूको हत्या गर्ने आफ्ना भाइ अबीमेलेकसित र तिनलाई सुर्याउने शकेमका नगरवासीहरूसित लिइयोस् भन्ने अभिप्रायले यो परमेश्वरले गर्नुभएको थियो। तिनको विरुद्धमा शकेमवासीहरूले डाँडाका टुप्पातिर बाटो हिँड्ने प्रत्येकलाई ठोक्न र डाँका मार्न मानिसहरूलाई राखे र यो खबर अबीमेलेक कहाँ पुर्याइयो। अब एबेदका छोरा गाल आफ्ना भाइ बन्धुहरूसँग शकेममा आए र शकेमका नगरवासीहरूले आफ्नो राजभक्ति अब उनीतिर लगाए। तिनीहरू आफ्ना दागबारीहरूमा गए, पाकेका अङ्गुरहरू टिपे र कोलमा पेले। त्यसपछि तिनीहरू आफ्नो देवताको मन्दिरमा चाड मनाउन गए। त्यहाँ तिनीहरूले खानपान गरेर अबीमेलेकलाई सरापे। तब एबेदका छोरा गालले भने, अबीमेलेक को हो र शकेम को हो र हामी त्यसको प्रजा हुने? के त्यो यरूब्बालको छोरो होइन र त्यसको सहायक चाहिँ जबुल होइन? शकेमका पिता हमोरका मानिसहरूको सेवा हामीले किन गर्ने? हामीले किन अबीमेलेकको सेवा गर्ने? यदि यी मानिसहरू मेरो अधीनमा मात्र भएका भए त अबीमेलेकलाई मैले पन्साउने थिएँ। म त्यसलाई भन्ने थिएँ, तेरा सबै सेनालाई बोला र लडाई गर। जब सहरका राज्यपाल जबुलले एबेदका छोरा गालले भनेका कुरा सुने, तब तिनी साह्रै रिसाए। तिनले गुप्तमा अबीमेलेक कहाँ यसो भनेर दूतहरू पठाए, एबेदको छोरो गाल र त्यसका भाइ बन्धुहरू शकेममा आएर सहरका मानिसहरूलाई तपाईँको विरुद्धमा सुर्याउँदैछन्। यसकारण राति नै उठेर तपाई र तपाईसँग भएका मानिसहरू सहर बाहिर ढुकी बस्नुहोस्। त्यसपछि बिहान घाम झुल्कने बित्तिकै सहरलाई आक्रमण गर्नुहोस् र जब त्यो र त्यसका मानिसहरू बाहिर आउँछन् तब के गर्नुपर्छ सो गर्नुहोस्। यसैले अबीमेलेक र तिनका मानिसहरू राति नै उठे र चार दल भएर शकेममा आक्रमण गर्नलाई ढुकी बसे। अब एबेदका छोरा गाल बाहिर गएर सहरको मूल ढोकाको पस्ने ठाउँमा उभिरहेका थिए, जतिखेर अबीमेलेक र तिनका मानिसहरू आफूहरू लुकेको ठाउँबाट बाहिर आए। गालले तिनीहरूलाई देखे र जबुललाई भने, मानिसहरू डाँडाका टाकुराहरूबाट तल झर्दैछन्। जबुलले जवाफ दिए, तिमीले देखेका त डाँडाहरूका छाया हुन् जो मानिसहरू जस्तै देखिँदैछन्। तर फेरि गालले भने, डाँडाहरूका बीचको जग्गाबाट मानिसहरू तल झरिरहेका छन् र एक दल चाहिँ जोखना हेर्नेको रुखबाट भएर आइरहेको छ। तब जबुलले उनलाई भने, अब खोइ तिम्रा साहसी कुराहरू? तिमी भन्थ्यौ अबीमेलेक को हो र हामी त्यसको प्रजा हुने। के यी तिनै मानिसहरू होइनन् जुनलाई तिमी तुच्छ ठान्थ्यौ? जाऊ, गएर तिनीसँग लडाई गर। यसकारण गालले शकेमका नगरवासीहरूलाई लिएर अबीमेलेकमाथि आक्रमण गर्यो। तर अबीमेलेकले उनलाई परास्त गरे र उनी भागे। मूल ढोकाको पस्ने ठाउँसम्मै बाटैभरि लासहरू छरिएका थिए। अबीमेलेक गएर अरुमाह भन्ने ठाउँमा आफैलाई बसाले र जबुलले गाल र त्यसका भाइ बन्धुहरूलाई शकेमबाट धपाए।
भोलिपल्ट शकेमका मानिसहरू बाहिर खुल्ला ठाउँमा गए र यो कुरो अबीमेलेकलाई सुनाइयो। यसैले तिनले चाहिँ आफ्ना मानिसहरूलाई ल्याएर तिनीहरूका तीन दल बनाए र सहर बाहिर खुल्ला ठाउँमा ढुकी बसे। जब तिनले मानिसहरूलाई सहरबाट निस्कँदै आएका देखे, तब उठेर तिनले तिनीहरूमाथि आक्रमण गरे। अबीमेलेक र तिनीसँग भएको दल चाँडो गरी अगाडि बढे र सहरको मूल ढोकाको पस्ने ठाउँमा लड्नलाई तयारी भए। तब अरू दुई दल चाहिँ आएर खुल्ला ठाउँमा भएकाहरूमाथि जाइलागे र तिनीहरूलाई मारे। अबीमेलेकले दिनभरि त्यस सहरमाथि आक्रमण गरे र त्यसलाई कब्जा गरे। तिनले त्यहाँका मानिसहरूलाई मारे, सहर जलाइदिए र त्यस ठाउँमा नुन छरिदिए। जब शकेमको किल्लामा बस्नेहरूले यो कुरा सुने, तब तिनीहरू एल बरितका मन्दिरको तहखानामा गए। तिनीहरू त्यहाँ एकसाथ भेला भएका छन् भन्ने कुरा अबीमेलेकलाई सुनाइयो। यसैले तिनी र तिनीसित भएका मानिसहरू सलमोन डाँडामा उक्ले। तिनले बन्चरो लिएर हाँगा काटे र आफ्नो काँधमाथि ती हाले। तिनले आफ्ना मानिसहरूलाई भने, म के गरिरहेछु हेर, र चाँडो गरेर तिमीहरू पनि त्यसै गर। यसकारण हरेक मानिसले हाँगा काट्यो। तब तिनीहरूले अबीमेलेकलाई पछ्याए र हाँगाहरू तहखानाको चारैतिर थुपारेर तिनलाई आगो लगाइदिए। अनि शकेमको किल्लाका सबै मानिसहरू मरे, जो प्राय 1000 पुरुष र स्त्रीहरू थिए। त्यसपछि अबीमेलेक तेबेसमा गए र त्यसलाई घेरेर कब्जा गरे। त्यस सहरको बीचमा एउटा बलियो किल्ला थियो र सबै नगरवासीहरू, पुरुष र स्त्रीहरू त्यहाँ शरण लिएर बसेका थिए। तिनीहरू किल्ला बन्द गरेर त्यसको छतमा गएका थिए। अबीमेलेक किल्लामा गएर त्यसलाई आक्रमण गरे। जब त्यस किल्लामा आगो लगाइदिन भनी त्यसको ढोकामा तिनी आइपुगेका थिए, तब एउटी स्त्रीले तिनको टाउकोमा जाँतो खसाइदिई र तिनको खप्पर फोरिदिई। अबीमेलेकले तुरुन्तै आफ्नो हतियार बोक्ने जवानलाई बोलाएर भने, झट्टै आफ्नो तरवार थुतेर मलाई खत्तम गर, नत्र त एउटी स्त्रीले तिनलाई मारी भनेर मानिसहरूले भन्लान्। यसैले त्यस जवानले तरवारले तिनलाई रोपिदियो र तिनी मरे। जब इस्राएलीहरूले अबीमेलेक मरेका देखे, तब तिनीहरू सबै आआफ्नो घरमा फर्के। यसरी नै अबीमेलेकले आफ्ना 70 जना दाजुभाइहरूलाई मारेर आफ्ना पिताको विरुद्धमा गरेको अपराधको बदला परमेश्वरले तिनीसँग लिनुभयो र शकेमका मानिसहरूले गरेका सबै दुष्टता तिनीहरूकै शिरमाथि खन्याइदिनुभयो।
नेगेवमा र तराईमा भएका कनानीहरूसँग लडाईँ गर्नलाई उँधोतिर झरे। तिनीहरूले हेब्रोनका कनानीहरूलाई आक्रमण गरे र शेशै, अहीमन र तल्मैलाई परास्त गरे।
यरूबालका छोरा योतामको सराप तिनीहरूमाथि साँच्ची नै पर्यो। न्यायकर्ताहरुको पुस्तक।